सबैलाई प्रेमी जयमसीह। बेरेकका स्थानीय मण्डलीबाट प्रभुको दास आइकियाको सहकर्मीहरू, मेरो परिवारबाट अनि कालिम्पोङ एलसदाईबाट पनि प्रभुको दास पेमाको अनि सहकर्मीहरूले तपाईहरूलाई प्रेमी जयमसीह पठाउनु भएको छ। त आउनुहोस्, हामी थोरै समय परमेश्वरको वचन जसले हामीलाई यस्तो समयमा सान्त्वना दिनुहुन्छ है, हामी यो वचनलाई हेर्नेछौँ। त दाजुलाई प्रभुले जो प्रतिज्ञा दिनुभएको रहेछ यसपालिको, हामी त्यो प्रतिज्ञा पढौँ त। प्रकाशको किताब 2 अध्यायको 10 पद। ल हामी सबैजना मिलेर पढ्छौँ ल। प्रकाशित वाक्य 2 अध्यायको 10 पद। Fear none of those things which thou shalt suffer. Behold, devil shall cast some of you into prison, that ye may be tried, and ye shall have tribulation 10 days. Be thou faithful unto death, and I will give thee a crown of life. The बाइबलमा लेखिएको छ, मृत्यु सबैको भाग हो है। अनि यो भाग तपाईले मेरो हातमा पर्छै पर्छ, यो भागबाट कोही पनि उम्कन सकिँदैन। त यहाँनिर हाम्रो प्रिय दाजु हबकुकको पार्थिव शरीर हाम्रो बीचमा छ। त यहाँ उहाँलाई यसपालि प्रभुले अघिबाटै प्रतिज्ञा दिइसक्नु भएको है, कति राम्रो कुरा। यसकारण प्रभुले कुनै पनि कुरो हामीलाई याद हुँदैन, हामीले याद गर्दैनौँ, तर प्रभुले कुनै पनि काम है हामीलाई नबताइकन, इसारा नदिकन उहाँले कहिले पनि गर्नुहुन्न। अब्राहमलाई प्रभुले भन्नुभयो के म अब्राहमलाई नभनिकन म के काम गर्नु भनिकन 17 अध्यायमा त्यो कुरा गरेको हामी देख्छौँ। यसकारण यो प्रतिज्ञा साह्रै इम्पोर्टेन्ट हुन्छ। प्रभुले तपाईँ नि मलाई के के प्रतिज्ञा दिनुभएको छ यसपालि है, त्यो प्रतिज्ञालाई हामीले राम्ररी घुँडामा बसेर पढ्नुपर्छ है, किनभने त्यहाँनिर परमेश्वरले सबै कुरो बताएको हुन्छ। यसकारण यहाँनिर हाम्रो प्रिय दाजुलाई पनि दुःखमा जाने बताइसक्नु भएको रहेछ। अनि 10 दिनसम्म तँ नडराए है, जुन कुरा तैँले दुःख भोग्न लागेको कुरा है, प्रभुले कस्तो सफा प्रकारले बताइदिनु भएको। लु पढिदिनुहोस् त त्यो 2:10 पद छिटो।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ।
लु हेर्नुहोस् त, तिमीले दुःख भोग्न, कष्ट भोग्न लागेका कुराहरूसँग कुनै कुरोसँग कि तिमी के नगर्नु, नडराउनु। प्रभुले बताइसक्नु भएको रहेछ उहाँलाई यो है। अचानक उहाँले कोही पनि काम गर्नुहुन्न। अनि उहाँ यो एउटा यो क्यान्सर जो बिमार छ, अरू बिमार सजिलो छ, तर यो क्यान्सर बिमार यति गाह्रो बिमार हो, यो यति धेरै यसमा पीडा हुन्छ, यसमा कष्ट हुन्छ। हेर्नुहोस् त है, यो असहनीय हुन्छ। यो गान्तोकमा एकजना दिदी हुनुहुन्थ्यो, त उहाँले लास्टमा चाहिँ प्रभुलाई पाउनुभयो। उहाँलाई पनि क्यान्सर थियो, अनि उहाँले प्रभु पाउनुभन्दा अगाडि चाहिँ है त्यो बिमारले यति साह्रो पीडित, उहाँको छोरी चाहिँ आफै डक्टर हो फेरि, तर आमा त्यस्तो अवस्थामा, अनि त्यो ज्यादा क्यान्सरको त्यो बिमारले ज्यादा उहाँलाई पीडा हुँदाखेरि नि छोरीलाई भन्दैछ, छोरी मलाई मारिँदैन हौ, बरु एउटा इन्जेक्सन लगाइदेन, म सहनु सक्दिनँ, यो कस्तो पीडा है। यसकारण यो पीडामा प्रभुले लाने अगाडिबाट भनिसक्नु भएको छ, तर प्रभुले यहाँ त्यो नडरा, कति राम्रो कुरा है, प्रभुले भनिसक्नु भएको छ। अनि त्यस पश्चात
हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवन
तिमीहरूलाई जाँच्नको लागि शैतानले तिमीहरूलाई एउटा कैदमा हाल्नेछ। त्यसकारण विभिन्न प्रकारको परिस्थितिहरू मण्डलीमा, विभिन्न प्रकारको परिस्थितिहरू उहाँको शरीरमा, यो एउटा जाँचमा, परीक्षामा उहाँ जानुभयो। तर प्रभुले उहाँलाई कस्तो प्रकारले है त्यो के गर्नु, मृत्युसम्म एकदम विश्वासयोग्य रहनु ल भनिकन उहाँले अघिबाटै भन्नुभयो। अनि उहाँले यो वचन अनुसार साँच्चै नै अघि प्रभुको दासले बताउनु हुँदै थियो है, मृत्युसम्म उहाँ के गर्नुभयो? विश्वासयोग्य रहनुभयो। कति राम्रो कुरा। मेरो भाइ हुनुहुँदो रहेछ उहाँ उमेरमा है, तर मैले पहिलादेखि दाजु भन्थेँ। त हाम्रो यहाँ दाजु, उहाँको नाम के हो? हबकुक। बप्तिस्मा लिएपछि उहाँको नाम हबकुक भनिकन राखियो। अनि मैले अघि बिहान यसो प्रभुसँग प्रार्थना गर्दै थिएँ क्या, प्रभु उहाँको नाम हबकुक रहेछ, उहाँको नामको अर्थ के हो भनेर क्या यसो मैले पढ्दै जाँदाखेरि त उहाँको नामको अर्थ त नि वान हु एम्ब्रेस अरे क्या, बुझ्नुभयो? एकजना व्यक्ति जसले चाहिँ के गर्छ, एम्ब्रेस भनेको के हो? अँगाल्नु। एकदम त्यो अँगाल्नु भनेको के हो? एउटा मित्रताको है, एउटा प्रेमको के हो, यो एउटा एकदम एउटा चिन्ह हो नि, अँगाल्नु अरे क्या। यसो गर्नुलाई अँगाल्नु भन्दैन, अँगाल्नु भनेपछि चाहिँ के गर्नु? च्याम्मै समात्नु क्या एकदम। हाम्रो दाजुको नामको अर्थ त अँगाल्नु पो रहेछ है। अनि बाइबलमा नि चारवटा कुरा छ जसलाई चाहिँ एउटा विश्वासीले अँगाल्नुपर्छ है। अनि यो चारैवटा कुरा हाम्रो हबकुक दाजुले के गर्नुभएको थियो? अँगाल्नु भएको थियो कुरालाई, बुझ्नुभयो? यहाँ अयुबको किताब 24 अध्यायमा एउटा कुरा गर्छ कि बाहिर शीतले भिजेर नि एकदम लछ्याप्पै भएको अनि ओत लाग्नको लागि चाहिँ उनीहरूले एउटा चट्टानलाई अँगाल्यो भनेर त्यहाँनिर लेखेको हामी देख्छौँ। आउनुहोस् त अयुबको किताब 24 अध्यायको हामी 8 पदमा यो कुरालाई पाउँछौँ। लु पढ्नुहोस् त।
पहाडहरूको झरीले उनीहरू भिजेका हुन्छन् र ओत नहुँदा चट्टानलाई अङ्गालो मार्छन्।
हेर्नुहोस् त, पहाडहरूको त्यो झरीले एकदम लछ्याप्पै भिजेको छ अरे, अब एकदम ओपन उनीहरू है। र त्यस्तो अवस्थामा ओत लाग्नको लागि चाहिँ त्यहाँनिर एउटा चट्टान रहेछ, त्यो चट्टानलाई के गरेछ? एकदम अँगाल्यो भनेर यहाँनिर लेखेको हामी देख्छौँ। अनि हाम्रो दाजु हबकुकले उहाँको नाम अनुसार यो चट्टानलाई उहाँले अँगाल्नु भएको थियो है। त्यो माथिपट्टि हामीले यहाँ हेर्दैछौँ, त्यो पहाडहरूको पानीले शीतले लछ्याप्पै ऊ भिजिसकेको छ भन्नुको मतलब चाहिँ के भएको? केही पनि सहारा छैन है, ओत लाग्ने ठाउँै छैन, उम्किने ठाउँै छैन है, जीवनमा निराश, हताश, अशान्ति, गडबडी है। हेर्नुहोस् त, मनमा बेचैन, पापदेखि मुक्ति पाउनको लागि, शान्ति पाउनको लागि यहाँले धेरै कोसिस गरे, तर पनि उहाँले पाउनु भएको थिएन। जीवनसँग हताश, निराश, उदास अवस्थामा ओत लाग्ने ठाउँै छैन। त्यति बेला ओत लाग्ने ठाउँ पाउनु भएको छ उहाँले, अनि त्यो ओत लाग्ने ठाउँ चाहिँ रहेछ एउटा चट्टान पो भेटे अरे, त्यहाँ ओत लागे, ओत लाग्नु भयो अरे। कति राम्रो कुरा नि। हेर्नुहोस्, यसकारण यो चट्टान चाहिँ को हुनुहुन्छ? यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बुझ्नुभयो?
यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण यहाँ कोरिन्थीको किताबमा यो कुरा गरेको हामी देख्छौँ। आउनुहोस्, पहिला कोरिन्थीको किताब 10 अध्यायको 4 पद छिटो पढिदिनुहोस् त, 3-4 पद।
अनि सबैले एउटै आत्मिक खानेकुरा खाए, अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूको पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो।
हजुर, हजुर, लु हेर्नुहोस्, बुझ्नुभयो? त्यो चट्टानबाट उनीहरूले पिए अरे, तृप्त भए, उनीहरूको तृष्णा मेटियो। हेर्नुहोस्, अनि त्यो चट्टान के को, त्यो आत्मिक चट्टान अरे, जो चाहिँ उनीहरूको पछि पछि लाग्थ्यो अरे है। अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। कति राम्रो कुरा। यसकारण हाम्रो हबकुक दाजुले है ओत लाग्ने ठाउँ थिएन, त्यो समयमा यो चट्टानलाई उहाँले अँगाल्नु भयो। अनि यो चट्टान चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। यसकारण यहाँ कोही हुनुहुन्छ, तपाईँ यो जिन्दगीसँग हार्नु भएको छ, तपाईँ के के गर्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ है, तर तपाईँले वास्तवमा तपाईँको आत्माले एउटा पक्का टुङ्गो पाएको छैन। तपाईँको आत्माले एउटा ओत लाग्ने ठाउँ, एउटा बाँच्ने तपाईँको त्यो अनुभव तपाईँको छैन। अनि तपाईँ तडपिँदै यता उता तपाईँ भड्किँदै भड्किएर हिँडिरहनु भएको छ। हेर्नुहोस्, ओत लाग्ने ठाउँ छ एक जग्गा छ, ओत लाग्ने ठाउँ तपाईँको लागि। अनि त्यो ओत लाग्ने ठाउँ चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, त्यो चट्टान है। हाम्रो हबकुक दाजुले यो चट्टानलाई जब चिन्नुभयो नि, अघि कुरा गर्नुहुँदै थियो, आमालाई भेट्नु जानुभएको थियो हङकङमा, आमाले प्रार्थना गर्नुहुँदै थियो होला नि त है, प्रभु मेरो कान्छा छोरा यसले पनि तपाईँलाई पाउनुपर्छ भनेर प्रार्थना गर्नुहुँदै थियो होला। भरे त आमालाई भेट्नु गएको त कोसँग पो भेट भएछ? प्रभुसँग पो भेट भयो। बुझ्नुभयो? हङकङमा प्रभुसँग पो भेट भयो। अनि प्रभुसँग भेटेपछि त यो चट्टान रूपी प्रभुलाई त उहाँले त के गर्नुभयो? समात्नुभयो। कति राम्रो कुरा। अनि बाइबलमा लेखेको छ, व्यवस्था विवरणको किताब 32 अध्यायमा लेखेको छ, यो चट्टान चाहिँ के हो? आउनुहोस् त, यो चट्टान कति राम्रो कुरा यहाँनिर बताएको हामी देख्छौँ। व्यवस्था विवरणको किताब 32 अध्याय। यसकारण प्रभुले है कति राम्रो यहाँको नामको, मलाई त त्यस्तै प्रकारले पो प्रभुले अगुवाई गर्नुभयो क्या है। आउनुहोस् त, 32 अध्यायको लु पढिदिनुहोस्। तल माथि उयसमा पनि छ, 32 अध्यायको 15 पदको लास्ट हिस्सामा पढिदिनुहोस् त लु।
परमेश्वरलाई त्यागेर उसले आफ्नै उद्धारको चट्टानलाई तुच्छ ठान्यो।
रक अफ his salvation भनेर लेखेको छ, बुझ्नुभयो? यसकारण प्रभु यीशु मसीह चाहिँ के हो? उद्धारको चट्टान। हेर्नुहोस् त, उद्धारको चट्टान। यसकारण हामीले के, तपाईँहरू कसैले उद्धार पापको क्षमा है, उद्धार कसले दिन्छ होला, यो मेरो यति थुप्रो पाप छ, मेरो आँखाको अगाडि नाचिरहेको छ भन्छ बाइबलमा पाप। हेर्नुहोस्, तपाईँको विवेकमा एकदम त्यो पाप है, त्यो विवेकलाई घोची बस्ने तपाईँको पाप, जन्मेको पाप, जो मान्छे जाति जन्मिँदै पापमा जन्मेको, बाइबलले यो कुरा बताउँछ है। यो पापदेखि मुक्ति पाउनको लागि तपाईँ कोसिस गरिरहनु भएको छ, तपाईँको कोसिस राम्रो हो, पापदेखि मुक्ति पाउनुपर्छ। हेर्नुहोस्, तर पापदेखि मुक्ति कसले दिन्छ त्यो पनि तपाईँले चिन्नुपर्छ है। यसका यहाँ देख्छौँ, rock of thy his salvation, तिम्रो उद्धारको चट्टान, यो चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। अनि यो रकले तलपट्टि 18 पदमा पढ्नुहोस् त।
जुन चट्टानले तिमीलाई जन्म दिनुभयो, उहाँलाई तिमीले वास्तै गरेनौ, अनि जुन परमेश्वरले तिमीलाई रच्नुभयो, उहाँलाई तिमीले बिर्सिदियौ।
यो चट्टान चाहिँ यस्तो चट्टान रहेछ, रक that beggared the भन्दैछ। यो चट्टानले त उसलाई जन्माउने चट्टान पो अरे। आमाम, लु हेर्नुहोस् त, बुझ्नुभयो? यो चट्टान, यो प्रभुले चाहिँ तपाईँ नि मलाई के गर्नुहुन्छ, यो परमेश्वरले है, तपाईँ नि जो यो संसार देख्नको लागि हामी शरीरमा हाम्रो जन्म हुनु पर्यो, अन्त हामीले यो संसारलाई देखेका छौँ। हेर्नुहोस्, तर त्यो अनन्तसम्म रहने त्यो स्वर्गीय देश जो पनि छ, हेर्नुहोस्, त्यो देशलाई देख्नको लागि तपाईँ आत्मामा जन्मिनुपर्छ। अनि यो आत्मामा जन्माउने चट्टान चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। यसकारण बाइबलमा मत्ती यूहन्नाको किताब 3 अध्यायमा त्यो कुरा गरेको हामी देख्छौँ।
जब कुनै मान्छे नयाँ गरी जन्मिँदैन भने उसले के गर्न सक्दैन? परमेश्वरको राज्यलाई देख्न सक्दैन, परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन भनेको हामी त्यहाँ देख्छौँ। लु पढिदिनुहोस् 3:3, यूहन्ना 3:3।
यीशुले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन।
हजुर। हेर्नुहोस् है, नयाँ गरी जन्मिनु भन्ने कुरा कति इम्पोर्टेन्ट कुरो। यदि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य, स्वर्ग राज्यमा ऊ प्रवेश, उसले त्यो राज्यलाई देख्न पनि सक्दैन अरे। लु बुझ्नुभयो? यस कारण यो नयाँ गरी जन्मिनु कति इम्पोर्टेन्ट कुरो। अनि तलपट्टि पढिदिनुहोस् त 5 पदमा।
यीशुले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
लु हेर्नुहोस् त, परमेश्वरको राज्यभित्र पस्न सक्दैन अरे। अनि 6 पदमा
शरीरबाट जन्मिएको चाहिँ शरीर हो अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
लु हेर्नुहोस् त, शरीरबाट जन्मेको शरीर हो, एक दिन मृत्यु भएर जान्छ, संसारमा सीमित छ त्यो जीवन। तर आत्माबाट जन्मेको त्यो चाहिँ आत्मिक मान्छे हुन्छ है। त्यो जीवन लिएर ऊ अनन्तमा स्वर्गमा ऊ प्रवेश गर्छ। हेर्नुहोस् है, यस कारणले गर्दा अब हामीलाई आत्मामा जन्माउने चाहिँ को हो यो खोज्नु पर्यो नि हामीले, बुझ्नुभयो? अनि यो आत्मामा जन्माउने चट्टान चाहिँ यहाँनिर के रहेछ? प्रभु यीशु मसीह है। कति राम्रो कुरा। यस कारण हाम्रो हबकुक दाजुले के गर्नुभयो? अरे यो चट्टानलाई त म के गर्छु, अँगाल्नु पर्यो भनेर त एकदम अँगाल्नु भयो नि हौ। यस कारण यहाँ कोही हुनुहुन्छ, तपाईँले प्रभु यीशु मसीहको बारेमा कति धेरैचोटि सुनिसक्नु भएको छ, आज पनि सुन्नु हुँदैछ है। प्रभुले तपाईँलाई खेदो गरिरहेको छ, जहाँ पनि जानुहुन्छ कोही न कोही क्रिस्चियन भेट्छ, कोही न कसले तपाईँलाई ट्र्याक्स दिइरहेको हुन्छ, कसै न कसैले तपाईँलाई प्रभुको कुरो बताइरहेको छ। यो त प्रभुको प्रेम हो। तर तपाईँ उम्किनु हुँदैछ है। यसकारण तपाईँले प्रभुलाई अँगाल्नुहोस्। हाम्रो हबकुक दाजुले उहाँको नाम अँगाल्न, यो चट्टानलाई उहाँले के गर्नुभएको थियो? अँगाल्नु भएको थियो। अब यहाँनिर प्रेरितको किताब 20 अध्यायको 1 पदमा एउटा यस्तो विषय लेखेको छ कि त्यहाँ प्रभुको दास पावल भोलिपल्ट उहाँ यात्रा गरेर अर्को ठाउँ जानु आँट्नु भएको थियो। त त्यति बेला त्यहाँनिर लेखेको छ, उहाँले नि त्यहाँको विश्वासीहरू सबैलाई अँगाले अरे क्या। कति राम्रो कुरा नि, लु पढिदिनुहोस् त।
अनि हुलदङ्गा ठानिएपछि पावलले चेलाहरूलाई आफू कहाँ बोलाएर अङ्गालो हाले र मेसिडोनिया जानलाई त्यहाँबाट हिँडे।
लु हेर्नुहोस्, प्रभुको दास पावलले त्यहाँको चेलाहरूलाई के गरे भन्दैछ? अँगाल्यो भन्दैछ। त्यहाँको हुलदुङ्गा, त्यसको मतलब त्यहाँ के भएको रहेछ? के एउटा परिस्थिति आएको रहेछ है, हुलदुङ्गा त्यहाँ भएको रहेछ त्यहाँ। त त्यस्तो अवस्थामा यसो हेर्छ प्रभुको जनहरू है, कस्तो निराश भइरहेको थियो होला नि, के हो यो, के भयो यस्तो भनिरहेको थियो होला, अनुहार निराश भइरहेको। त्यति बेला प्रभुको दास पावलले के गर्छ? त्यो चेला डिसाइपल्सहरूलाई अँगाल्यो भन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो हबकुक दाजुको जीवनसँग पनि यो कुरा के मिल्दैन? मिल्दैन। अघि हामीले प्रभुको दासबाट उहाँको कति कुराहरू सुन्दै थियौँ। यहाँले पनि फर्स्ट प्रभुलाई अँगाल्नु, सेकेन्ड कसलाई अँगाल्यो? विश्वासीहरूलाई। दुःखमा परेको है, विभिन्न प्रकारको परिस्थितिमा है, समस्यामा परेकोहरू उनीहरूलाई विश्वासीहरूलाई अँगाल्नु क्या, कति राम्रो कुरा नि। हेर्नुहोस् त। अनि यहाँ हाम्रो यहाँ दोलसिंह भाइ आउनु भएको छ, हालैमा उहाँको पनि श्रीमती प्रभुले लानु भएको, तर त्यस्तो बिचमा पनि उहाँ यहाँ आइपुग्नु भएको छ। के को कारणले गर्दा? अघि मैले कोठामा बोलाएर भाइसँग बात गरेँ, हबकुक दाजुको त्यो प्रेमको कारणले गर्दा। कुवेतमा, विदेशमा भाइ पुग्नु भएछ, त्यहाँ भनेको जस्तो सेवासँग कहाँ जाने, के गर्ने, त्यो टाइममा हाम्रो दाजु हबकुक भेटेछ क्या। अनि दाजुले सङ्गतिमा दोहोऱ्याएको अरे, फोन गर्नुहुन्थ्यो अरे, भाइ आज सेवा छ है आउनु ल। अनि लिनु पनि जानुहुन्थ्यो अरे, होइन भाइ? डोलसिङ भाइ त्यहाँ हुनुहुन्छ। विश्वासीहरूलाई के गर्ने? अँगाल्ने, सम्हाल्ने, अँगाल्ने, माया गर्ने। त्यसको मतलब। त्यसकारण यस मण्डलीमा है कोही पनि छैन होला जसलाई उहाँले अँगाल्नु भएन, सबैलाई माया गर्नुभयो। अघि सुन्दै थियौँ, नरिसाउने, झिझो नमान्ने है। मसँग हुनु त त्यस्तो हामी झ्यामिने त्यो मौका हालैमा मात्रै हामी उयो हुँदै थियौँ, तर मैले यसो हेर्थेँ, बेग्लै प्रकारको देख्थेँ उहाँलाई, नम्र प्रकारको। त्यसकारण विश्वासीहरूलाई के गर्ने? यो चाहिँ मेरो मान्छेहरू, मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, हामी यहाँ पनि सँगै बस्ने, एक दिन माथि पनि सँगै बस्ने, मेरो प्रभुको रगतले किनेको मेरो दाजुभाइ, मेरो दिदीबहिनी म अँगाल्छु। यहाँको नाम अनुसार यहाँले प्रभुको जनलाई अँगाल्नु भएको थियो है। अनि तपाईँले त्यसकै म यसमा यतिमै राख्छु ल। यसकारण हामीले पनि प्रभुले हामीलाई पनि सहायता गरेका हुन् है। हामी पनि प्रभुको जनहरूलाई के गर्नु सक्ने? सबैलाई अँगाल्नु सक्ने हाम्रो पनि त्यो दिल हुनुपर्छ, नत्र भने त साह्रो पर्छ त्यही जहाज त। त्यसकारण प्रभुले सहायता गरेका। प्रेरितको किताब त्यही 20 अध्यायको तलपट्टि आउनुहोस् त। प्रभुको दास पावलले त्यहाँ फेरि एकजनालाई अँगालेको कुरा गर्छ। आउनुहोस् त, 20 अध्यायको यहाँ तलपट्टि 10 पदमा पढिदिनुहोस्।
अनि पावल तल ओर्ले उसमाथि पस्रिए र उसलाई अङ्कमाल गरेर भने, हैलाभैला नगर, किनकि उसको प्राण उभित्रै छ।
यहाँनिर नि एउटा के घटना भएको छ, एउटा युतिकस भन्ने एउटा जवान भाइ छ। प्रभुको दास पावलले वचन सुनाउनु हुँदै थियो। भोलिपल्ट उहाँ जानुपर्ने भएको खण्डमा आधा रातसम्म अब उहाँको बोझ नि, म फेरि कहिले आउनु पाउँछु पाउँदिनँ, आज म वचन सुनाइराख्नु पर्यो भनेर प्रभुको दासले आधा रातसम्म वचन सुनाउनु हुँदै थियो। भरे युतिकस चाहिँ खिर्कीमा बसेको थियो कि बिचरा गरम भयो होला, निन्द्रा लाग्यो होला, हावा आउँछ कि भनेर खिर्कीमा बसेको थियो। खिर्कीमै सुती पठाएछ ऊ है। भरे ऊ त के हुन्छ, तल लड्छ, लडेर तल्लो तेस्रो तल्ला मुनि पो पुग्छ। अनि त्यति बेला प्रभुको दास पावल गएर के गर्छ, उसलाई अँगाल्यो। अब यो द्वारा हामी के देख्न सक्छौँ हेर्नुहोस्, एउटा त्यो जवान मान्छेलाई गएर खाएछ जस्तो खिर्कीमा बस्ने हो, वचन दिँदा सुत्ने हो त भनेर भन्नु सक्दै सक्दैन प्रभुको दास पावलले। तर एउटा दुर्बल कमजोर है, ढङ्ग नपुर्याउने विश्वासीहरूलाई के गर्ने, अँगाल्ने। प्रभुको दास पावलले हेर्दै थियो होला, युतिकस खिर्कीमा बसेर झुल्दै गरेको देख्दै थियो होला, तर उहाँले उसलाई गएर छोड्दै यसलाई सुतिरहेको थियो यो, त्यस्तो भन्नु भएन। तर त्यो एउटा कमजोर एउटा विश्वासीलाई गएर के गर्ने, अँगाल्ने। कति राम्रो कुरा नि। त्यसकारण हाम्रो हबकुक दाजु पनि मण्डलीमा यस्तै हुनुहुन्थ्यो, दुर्बल कमजोरहरूलाई के गर्ने, जा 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 जा, तँ यस्तो उस्तो होइन, अघि कसैलाई केही भन्नुहुन्न थियो उहाँले। त्यसको मतलब त्यो दुर्बल कमजोरहरूलाई पनि उहाँले के गर्नुहुन्थ्यो, अँगाल्ने क्या है। कति राम्रो नि। यहाँ देख्छौँ पावलले उसलाई अँगालेको कुरा। हाम्रो दाजु हबकुकले पनि यसरी नै गर्नुभयो। यो हो कि होइन हौ, कि मैले झुट बोलेको हौ? तपाईँहरू के भन्नुहुन्छ, भन्नुहोस् न, के भन्नुहुन्छ, हो कि होइन यो? हो, उहाँ त्यस्तै हुनुहुन्थ्यो, दुर्बल कमजोरहरूलाई अँगाल्न सक्ने।
कति राम्रो कुरा है। यस्तो हुनुहुन्थ्यो है हाम्रो जति यहाँको, यहाँ हाम्रो हबकुक दाजुको दाजु आइपुग्नु भयो। ए उहाँ आउनु भएको छ, ल ल है, तपाईँको भाइ यस्तो हुनुहुन्थ्यो प्रभुलाई पाएर, कति राम्रो। हेर्नुहोस्। अनि अर्को कुरा है, अब हामीलाई माथि जान्छ, लामो हामी जाँदैनौँ। अर्को कुरा इम्पोर्टेन्ट कुरा, लास्ट तर एकदम इम्पोर्टेन्ट कुरा उहाँले अँगाल्नु भएको थियो है। त्यो कुरो चाहिँ हामी हिब्रूको किताबमा देख्छौँ। आउनुहोस् त, हिब्रूको किताब 11 अध्यायको 13 पद। लु हामी सबैजना मिलेर पढौँ ल। यो चाहिँ इम्पोर्टेन्ट कुरा। लु 11 अध्यायको 13 पद, हिब्रू 11:13 लु पढौँ। These all died in faith, not having received the promises, but having seen them afar off, and were persuaded of them, and embraced them, and confessed that they were strangers and pilgrims on the earth. लु पढिदिनुहोस् त।
यिनीहरूले सबै प्रतिज्ञा गरिएका कुराहरू नपाइकन विश्वासमा मरे, तर तिनलाई टाढामा देखेर
विश्वासमा मरे, तर तिनलाई टाढोमा देखेर, त्यो स्वर्ग राज्यलाई टाढोमा देखेर
तिनको सम्बन्धमा निश्चित भए
तिनको सम्बन्धमा एकदम निश्चिन्त भए अनि
र तिनलाई अँगाले।
तिनलाई अँगाले भन्दैछ। कति राम्रो कुरा नि, हेर्नुहोस् त।
अनि पृथ्वीमा त हामी परदेशी र यात्री रहेछौँ
अनि पृथ्वीमा हामी परदेशी र यात्री रहेछौँ भनेर
उनीहरूले मानिलिए।
उनीहरूले मानिलिए। यसकारण यहाँनिर अब्राहम प्रभुको दासको कुरा यहाँ गरेको, प्रभुले प्रतिज्ञा गरेको त्यो देशमा है, हेर्नुहोस् त, त्यो देशलाई टाढोबाट देखे अरे, अनि त्यो देशलाई देखे है, हेर्नुहोस्, अनि त्यो देशलाई के गरे, म त्यस देशमा म जान्छु भनेर ऊ एकदम निश्चिन्त भयो अरे। कति राम्रो कुरा है। अनि त्यस पश्चात त्यो देशलाई उसले टाढैबाट के पनि गरेछ, अँगालेछ पनि। अघि प्रभुको दासको बारेमा हामीले सुन्दै थियौँ, प्रभुले मलाई जीवित राख्नुभयो भने ठिकै छ, राख्नु भएन भने पनि म कहाँ जान्छु? स्वर्गमा जान्छु, प्रभुको घरमा जान्छु। कति राम्रो कुरा नि, हेर्नुहोस् त। यस कारण हाम्रो दाजु नयाँ गरी जन्मे, त्यो राज्यलाई देखे, अनि त्यो राज्यलाई देखेपछि उहाँलाई भित्र निश्चयता भयो, म यो राज्यमा जान्छु जान्छु। हेर्नुहोस् त, एकपल्ट म एउटा बिमारी बहिनी थिएँ कि गान्तोकमा, साह्रो थियो, भिजिटको लागि गएको थिएँ। अन्त मैले उसलाई, अब साह्रो थियो, डक्टरले पनि अब ट्रिटमेन्ट छैन भनेको, अब ऊ खालि पर्खी, अब कहिले अन्तिम सास जान्छ त्यो पर्खिरहेको छ उसले भनेको। अन्त मैले उसलाई भने, बहिनी प्रभुमा खुसी छौ? खुसी छु। प्रभु लिनु आउनुभयो भने जानु तयारी छौ? दाजु तयारी छु। भरे त्यहाँदेखि त उसले त अर्को के भन्यो भने नि, म त तयारी छु नि दाजु, प्रभुले पो ढिलो गर्नुहुँदैछ भनेको। बुझ्नुभयो? ऊ तयारी छ अरे प्रभुको साथमा जाने, तर ढिलो चाहिँ कसले गर्नुहुँदैछ? प्रभुले पो ढिलो गर्नुहुँदैछ भने। त्यो त्यस्तो खालको उत्तर पाउँदा म त एकदम क्या एउटा कस्तो एउटा निश्चयताको जीवन क्या। अनि बादमा प्रभुले लानुभयो उसलाई, खुसी थियो उसको अनुहार। कति राम्रो कुरा। हेर्नुहोस्, यसकारण जतिजनाले प्रभु येशू मसीहलाई विश्वास गरेको छ, नयाँ गरी जन्मेको छ, उनीहरूले त्यो राज्यलाई देखेको हुन्छ। हेर्नुहोस् है, अनि त्यस पश्चात उसलाई त्यो जाने पनि निश्चयता हुन्छ। सबैको अमेरिका जाने इच्छा हुन्छ होइन? मानिलिउँ तपाईँको बाबा चाहिँ अमेरिकामा छ अरे, तपाईँ जानु सक्नुहुन्न बाउकोमा? सक्नुहुन्छ कि हुन्न हौ? सकिन्छ नि हौ। को छ अमेरिकामा? को छ? अरे बाउ पो छ त हौ, जानु सक्छ नि त।
यसकारण स्वर्गलाई सृष्टि गर्ने स्वर्गको मालिक परमेश्वर प्रभु यीशु मसीह स्वर्गमा हुनुहुन्छ, तपाईँ नि मेरो बाउ। यसकारण हामी के जानु सक्दैनौँ? प्रभुलाई विश्वास गरेपछि हामी के जान सक्दैनौँ? जान सक्छौँ। यसकारण प्रत्येक नयाँ गरी जन्मेको पक्का पाप क्षमा पाएका विश्वासीहरू, उनीहरूको यो आत्मिक जन्म सिद्ध अधिकार हो। मरेपछि म कहाँ जान्छु? स्वर्ग जान्छु भनेर भन्नु चाहिँ उसको के अरे यो आत्मिक जन्म सिद्ध अधिकार हो यो। बुझ्नुभयो? हेर्नुहोस् त, यसकारण यहाँ देख्छौँ कति राम्रो कुरा देखे अरे, एकदम निश्चिन्त भयो अरे, म पक्का जान्छु, निश्चिन्त। त्यस पश्चात के भयो? त्यो कुरालाई एकदमै उसले अँगाल्यो भन्छ है। यसकारण आज प्रभुले तपाईँले मलाई सहायता गरे। हाम्रो है दाजु हबकुकको नाम अँगालो मार्ने, अनि यो चारवटा कुरोलाई उहाँले के गर्नुभएको थियो? अँगालेर राख्नु, लास्टसम्म अँगालेर राख्नुभयो। अनि मण्डलीलाई पनि म्यासेज छोडिराखेर पो जानुभयो उहाँले त, हो कि भन्नुहोस् त? कस्तो जिन्दगी, कस्तो जीवन हो यो, कस्तो जीवन प्रभुले हामीलाई दिनुभएको छ। यसकारण बाइबलमा लेखेको छ, जतिजनाले प्रभु यीशु मसीहलाई विश्वास गर्छ, उहाँले भनेको कुरोलाई विश्वास गर्छ भने उनीहरू मृत्युबाट केमा सरिसकेको छ? जीवनमा सरिसकेको छ। हेर्नुहोस् त, यो त मृत्युबाट जीवनमा सरिसकेको व्यक्तिले मात्रै यस्तो कुरा गर्नु छ, जोसुकैले गर्नु सक्दैन नि, बुझ्नुभयो? सक्दैन। अनि प्रभुको जनहरू पनि हामी पनि होसियारी हुनुपर्छ, हो कि भन्नुहोस् त? गान्तोकमा एउटा यस्तो घटना भयो कि एउटा बुढो बुढो मान्छे थियो, विश्वास प्रभुलाई गर्नुभएको है, भरे बिमारी यस्तो सिरियस हुने, अनि गयो प्रार्थना गरिदियो ठिक हुने, फेरि एकछिन बादमा खबर आउनु होइन ऊ फेरि सिरियस भएको छ जाउँ, फेरि गयो प्रार्थना गरिदियो फेरि ठिक हुने, फेरि एकछिन बादमा फेरि सिरियस भइहाल्ने। भरे त्यहाँनिर एकजना वृद्ध प्रभुको दास थिए कि, त्यो प्रभुको दासलाई चाहिँ यस्तो भयो, होइन यो भाइ के हो, सिरियस हुन्छ, प्रार्थना गरिदियो फेरि जाति हुन्छ, एकछिन बादमा फेरि सिरियस हुन्छ। त्यो प्रभुको दासलाई चाहिँ अलिक अर्कै भयो, यो भाइको जीवनमा के पो छ के हो भन्ने भएछ क्या। भरे प्रभुको दास गएर, भाइ एउटा कुरा, तपाईँ सिरियस हुन्छ, फेरि जाति हुन्छ प्रार्थना गरेपछि, फेरि एकछिन बादमा फेरि प्रार्थनाले छोड्छ, फेरि तपाईँ के हुन्छ बिमार साह्रो हुन्छ। म एउटा कुरा सोध्नु पर्यो, तपाईँ प्रभुलाई पाएर एकदम तपाईँ खुसी हुनुहुन्छ? एकदम खुसी छु। जीवनमा परिवर्तन भएको छ? एकदम परिवर्तन भएको छ। चुरोट खैनी सबै गयो भन्दा भन्दा चाहिँ त्यति बेला चाहिँ के गर्छ, ओ त्यही त यहाँ साह्रो परिरहेको छ भनेछ, बुझ्नुभयो? चुरोट चाहिँ खानु छोडेछ, तर खैनी चाहिँ के गर्दो रहेछ, खाँदै रहेछ। अन्त हतार हतार के भन्यो, होइन पहिला जस्तो त होइन कि, पहिला त दिनमा 4-5 खेप खानु पर्थ्यो, अहिले त मुस्किलले एक खेप मात्रै खाँदैछु भनेछ। उसले जे होस् कन्फेस गर्यो नि त है। त्यस पछाडि त्यसो गर्नु हुँदैन, पवित्र जीवन, तपाईँ प्रभुको छोरा पक्का, तपाईँले पाप क्षमा मानिलिएको, तपाईँ प्रभुको छोरा होइन, एकदम पक्का म प्रभुको छोरा। लु त्यसो भने पश्चाताप गर्नुहोस्, यो पनि खानु हुँदैन ल, प्रभुले सहायता गर्नुहुन्छ। भरे उहाँले पश्चाताप गर्नुभयो, चट्टै पश्चाताप गरेपछि अनुहार पनि उज्यालो भयो। त्यसपछि भोलिपल्ट बिहान त प्रभुले के गर्नुभयो, चट्टै लानुभयो। अन्त म पनि थिएँ नि त त्यहाँ हो। अन्त मैले त्यति बेला यसो त्यो परिस्थितिलाई एउटा स्टडी गर्दाखेरि नि, स्वर्ग जानु सजिलो छ? छैन। कति फ्वाक खैनीले बाधा पुर्याउँदो रहेछ दिनमा है 24 घन्टामा एक फ्वाकले स्वर्गको दैलोमा भोटे ताला लाग्दो रहेछ। त्यसकारण हामी प्रभुको जनहरू पनि होसियारी हुनुपर्छ। प्रभु पाए अब त सिधै केही भइहाल्यो, सिधै हुँदैन, जाममा पर्छ, साह्रो पर्छ। हेर्नुहोस्, एउटा सानो कुराले जब पश्चाताप गर्यो टक्कै, त्यसपछि कति अनुहारै उज्यालो भयो।
प्रभुको राजमा उहाँ जानुभयो। हेर्नुहोस् त, यसका हाम्रो दाजु हबकुक, अघि मैले त्यो भन्दै थिएँ, यूहन्ना 5 अध्यायको 24 पद, मृत्युबाट जीवनमा सरेको है। यसकारण प्रभुले सहायता गरेका हुन् है। लु आउनुहोस् त, 5 अध्यायको 24 पद, लु पढिदिनुहोस्।
साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ
हजुर, यसकारण प्रभु यीशु मसीहले भन्नुहुँदैछ, यो झुटो कुरो होइन, यो अल्मलाउने कुरो होइन, यो साँचो कुरो म तिमीहरूलाई भन्दछु भन्दैछ। यसकारण हामीलाई यो सुन्नु जरुरी छ, यो कुरोलाई बुझ्नु जरुरी छ, यो कुरोलाई विश्वास गर्नु जरुरी छ। किनभने भोलिको दिन तपाईँ नि मेरो मृत्यु हुन्छ, तपाईँको मृत्यु हुन्छ है। यसकारण प्रभुले भोलिको दिन मर्नेहरूलाई आजको दिन एउटा राम्रो मृत्युदेखि जीवनमा सार्ने एउटा शुभ समाचार उहाँले सुनाउन चाहनु भएको छ। लु पढिदिनुहोस् त।
र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ,
मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
उसँग अनन्त
उसँग अनन्त जीवन छ,
र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
न्यायमा पर्ने छैन, मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। बुझ्नु? सर्नेवाला छ होइन, सर्छ होला होइन, मृत्युबाट जीवनमा के गरिसकेको छ? सरिसकेको छ। लु हेर्नुहोस् कस्तो निश्चयता नि। अन्त प्रभुको जनहरू है कस्तो राम्रो प्रकारले, एकजना विश्वासी त सिरियस हुनुहुन्थ्यो, सिरियस बिचरा, त्यो सिरक यसो ओढिरहेको छ, त्यो सिरक पनि हटाउनु नसक्ने क्या अब त्यो हातले, त्यति कमजोर भएको नि। भरे त सकि नसकी यो हात बाहिर निकाल्नु भयो, सकि नसकी यो हात बाहिर निकाल्नु भयो, अन्त हात यसो जोडेर त सबैलाई जय मसीह भने त स्वाट्टै पो जानुभयो। लु हेर्नुहोस् त, मृत्युबाट जीवनमा सरेको व्यक्तिहरू बेग्लै हुन्छ, उनीहरूको लास्ट सिन बेग्लै हुन्छ। कति हाम्रो बिचमा त्यस्तो भएको छ छैन भन्नुहोस् त? मृत्युबाट जीवनमा सरेको कति राम्रो कुरा। हेर्नुहोस् त, गान्तोकमा एउटा बहिनी कि एमडिआर लागेको रहेछ उसलाई, विचार अहिले बुझ्दा चाहिँ धेरै वर्ष अगाडिको कुरा, सुकेर इत्रु इत्रु हातहरू भएको थियो, इत्रु इत्रु मासको भाटा जस्तो। भरे त्यति बेला उसले प्रभु यीशु मसीहलाई मुक्तिदाता भनेर विश्वास गरेको थियो है। हेर्नुहोस् त, प्रभु यीशु मसीहको बलिदानलाई विश्वास गरेको छोरी भरे के भयो? सिरियस छ। भरे उसले रोमीको किताब 14 अध्यायमा एउटा पद प्रतिज्ञा पाएछ। अन्त मलाई भन्यो, मलाई मामा भन्थ्यो, मामा मैले यो वचन पाएँ कि यो भनेको के हो भनेर भने क्या, यत्रो सानो स्वरमा उसले भने। भरे त उसले यूहन्ना 14 अध्यायको यो एउटा प्रतिज्ञा पाएछ हौ। आउनुहोस् त, 8 पद पढ्नुहोस् त, यूहन्ना किताब 14 अध्यायको 8 पद।
फिलिपले उहाँलाई भने, प्रभु, हामीलाई पिता देखाउनुहोस् अनि यही हाम्रा निम्ति पर्याप्त हुन्छ।
ए यूहन्ना भने नि मैले, सरी है, रोमी 14 को 8 पद, सरी रोमी 14 को 8, लु पढिदिनुहोस् छिटो।
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
लु हेर्नुहोस् त, यो प्रतिज्ञा पाएछ, उसले बुझेन रहेछ। अनि मलाई मामा के हो, मलाई त यो पढ्दा त म त चिसो भयो। प्रभुले के गर्ने रहेछ, अब नवमी थियो उसको नाम, यो भान्जीलाई प्रभुले लानु हुने रहेछ। अन्त मामा के हो यो? अन्त मैले साधारण प्रकारले भनिदिएँ, भान्जी तिमी अहिले जीवित छौ, तिमी प्रभुकै हो, तिमीलाई प्रभुको रगतले किनेको छ, तिमी प्रभुको छोरी हो कि होइन? भने त हजुर। तिमी केही माथि तल भइहाल्यो भने पनि तिमी प्रभुकै हुन्छौ, त्यहाँ पनि तिमी प्रभुकै हुन्छौ। यस्तो कुरा यहाँ लेखेको छ ल भनेर भन्दा त नि उसले त एउटा यस्तो काम गर्यो क्या। त्यति बेला नि यो भर्खर यो डिजिटल घडी क्या, यस्तो यस्तो खालको घडी हातमा लाउने सानो सानो पाउँथ्यो नि त्यति बेला, हो त्यो घडी लगाएको थियो कि उसले। भरे त उसले त त्यो घडी पो यसो गरेर निकाल्यो क्या, यसो गरेर ठक्कै निकालेर त नि त्यो हस्पिटलको बेड कस्तो हुन्छ, सेतो पाइप, सेतो उयस रङ लगाएको होइन, त्यो पाइपमा डल्लो, त्यसमा के गर्छ, घडी त हस्पिटलको बेडमा पो बाँधे त्यो नानीले त। अन्त मैले भान्जी के गरेको यो? मामा अब मलाई यो घडीको जरुरी पर्दैन अरे, मलाई यो घडीको जरुरी पर्दैन। त्यस पश्चात त प्रभु भने उसले क्या, प्रभु भने त्यसो त्यसो लामो सास फेरेको जस्तो गरे, बेहोस भएको जस्तो। अन्त मैले कानमा नौमी कता कता आँखा यसो यसो मात्रै नौमी ल जा ल भोलि पर्सि भेटौँ ल भनेर भने यसो गरेँ। फेरि कानमा जोडले कहे नौमी ल जा ल भोलि पर्सि भेटौँ है, हल्का यसो भयो। त्यहाँदेखि रेस्पोन्स दिनै छोडे, सट्टै प्रभुले लानुभयो। हेर्नुहोस् त, यस कारण नि जब हामीले प्रभुलाई पाउँछौँ, साँच्चै नै प्रभुले हामीलाई मृत्युबाट जीवनमा ल्याउनुहुन्छ। यो पाप हो, जुन पापले गर्दा यो एउटा महत्त्वपूर्ण यो रमाइलो जीवन, जो मृत्युपछि स्वर्ग जाने जीवन, यो जीवनलाई प्राप्त गर्न नदिने चाहिँ मान्छेको पाप हो। यसकारण यो पापको लागि प्रभु यीशु मसीहले आफूलाई क्रुसमा बलिदान गरिदिनु भयो, रगत बगाइदिनु भयो उहाँले। अनि आफै मरेर गाडेर प्रभु यीशु मसीह बौरी उठ्नुभयो है। अनि तपाईँले मलाई है यो मृत्युपछि स्वर्ग जाने त्यो निश्चयताको जीवन प्रभु यीशु मसीहले मात्र दिन सक्नुहुन्छ। यसकारण त्यो चोरलाई प्रभुले भन्नुभयो, भयो के भएन लास्टमा? त्यो चोरले प्रभु मलाई के गरिदिनुहोस्, तपाईँको राजमा सम्झना गरिदिनुहोस् भनेर भनेको भनेन। कस्तो कस्तो राम्रो कुरा। त्यो चोरले चाल पायो, मेरो पनि समय कम्ती छ, अब म यहाँ गफ गरिबस्ने टाइम छैन मेरो, उसले चाल पाउँदैछ अब एकछिनमा मेरो प्राण निक्लिन्छ, मेरो अगाडि अन्धकार छ, बाटो छैन। हेर्नुहोस् त, त्यति बेला त्यो समयमा उसले व्यर्थको कुराहरू त्यहाँ मागेन, कुरा गरेन त्यहाँ, तर उसले आफूलाई याद पाउँदैछ परमेश्वरको राज्य छ, तर त्यो परमेश्वरको राज्यदेखि म चाहिँ बाहिर छु, त्यो राज्यमा म प्रवेश गर्नुपर्छ है। अनि त्यति बेला उसको यो आत्मिक अवस्थालाई, जो उसको त्यो आवश्यकता थियो, त्यो बारेमा प्रभुसँग रिक्वेस्ट गर्छ, प्रभु यीशु मसीहसँग। अनि त्यति बेला प्रभुले भन्नुहुन्छ, अरे यसले राम्रो हुन्जेलसम्म यसले के गरेन, यो आवश्यकतालाई यसले देखेको थिएन। आज यो मृत्युको मुखमा छ, केही समयमा यसको प्राण निक्लिन्छ, यति बेला यसले यसको होस खोलिएछ। स्वर्गको राज्यको यसले ठट्टा गर्दै थियो अघि, अहिले अब यो खोज्ने भएछ। ठिक छ, प्रभुले भन्नुहुन्छ आजै रात त मसित कहाँ हुन्छस्? स्वर्गलोकमा हुन्छस्। कति राम्रो कुरा। यसकारण आज प्रभुले साथ हो। यसकारण यस कोठामा है कोही आउनु भएको छ, तपाईँ यस्तो अनुभवमा हुनुहुन्न, मृत्युदेखि जीवनमा सरेको, मरेपछि खै अब कहाँ जान्छु जान्छु, केही तपाईँलाई अत्तो पत्तो केही पनि छैन, त्यस्तो अल्मलिएको अवस्थामा तपाईँ हुनुहुन्छ भने है आज प्रभुको दास, हाम्रो दाजु, आदरणीय दाजु हबकुक, उहाँको यो पार्थिव शरीरको अघि प्रभुले तपाईँलाई यो एउटा मौका एउटा दिइरहनु भएको छ। तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, आफ्नो पापलाई मानिलिनुहोस् है, तब तपाईँलाई पनि प्रभुले के गर्नुहुन्छ, मृत्युदेखि जीवनमा सार्नुहुन्छ है। यसकारण आज प्रभुले सहायता गरेका हुन्। अब मण्डलीमा एउटा ठुलो एउटा भ्याक्युम आएको छ, त प्रभुले नै है यो आवश्यकतालाई प्रभुले पुरा गर्नुहुन्छ। अनि उहाँले एउटा भविष्यवाणीको रूपमा उहाँको एउटा है भनिराख्नु भएको थिएछ, मण्डली मिलेर मेलमिलापमा के गर्नु, सेवा गर्नु। कति राम्रो त्यो म खिचेर लान्छु है भरे, कति राम्रो कुरो। अघि हबकुक दाजुको लास्ट वर्डहरू, यो चाहिँ प्रेसियस वर्डहरू हो। यो एउटा एकदम भित्र मनबाट निक्लेको एउटा बोझसँग निक्लेको एउटा शब्दहरू हो यो है। कति राम्रो कुरा। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यो दिनहरू हामी विश्वाससहित प्रार्थनासहित पर्खौँ, जस कारणले गर्दा यो सबै परिस्थितिहरूमाथि हामी जय पाएर र नयाँ आनन्द खुसीको साथ हामी सेवा गर्दै प्रभुको दिनको लागि हामी तयारी हुँदै जान सकेका हौँ। लुकाको किताब एउटा पद पढ्छौँ अनि हामी राख्छौँ। ल, हामीलाई माथि बरेल ग्राउन्ड टाढो रहेछ, अस्ति पनि हामी जाँदा माथि जानु पर्यो, त प्रभुले हामीलाई सहायता गरेका हौँ। लुकाको किताब 8 अध्यायको 40 पद हामी सबैजना मिलेर पढौँ, त प्रभुले हामीलाई सहायता गरेका हौँ। लु, लुकाको किताब 8 अध्यायको 40 पद, लु सबैजना मिलेर पढौँ त। And it came to pass that when Jesus was returned, the people gladly received him, for they were all waiting for him. लु पढिदिनुहोस् त।
अनि यस्तो भयो, जब येशू फर्कनुभयो तब मानिसहरूले उहाँलाई स्वागत गरे,
अनि यस्तो भयो, जब यीशु फर्कनुभयो तब मानिसहरूले उहाँलाई हर आनन्दको साथ स्वागत गरे,
किनकि ती सबैले उहाँलाई पर्खिरहेका थिए।
किनभने उनीहरू सबैले प्रभुलाई के गरिरहेको थियो? पर्खिरहनु भएको थियो। त प्रभुले सहायता गरेका हुन्। परिवारलाई एउटा पद ल अनि हामी राख्छौँ। भजन सङ्ग्रह किताब 147 अध्यायको यो पद एकदम राम्रो पद छ, त प्रभुले सहायता गरेका हुन्। 147 अध्यायको 3 पद लु हामी सबैजनाले मिलेर पढ्छौँ। परिवारलाई, भाउजूलाई, नानीहरू छ, अर्को छोरो यति बेला कति उसको आउने इच्छा थियो र पनि कति कारणवश ऊ आउन सकेन है। त प्रभुले यस नानीलाई पनि सहायता गरेका हुन्, यो प्रतिज्ञाद्वारा सान्त्वना दिएका हुन्। अनि अरू जति परिवार हामी सबैलाई पनि भजन सङ्ग्रह 147 अध्यायको 3 पदलाई हामी सबैजना मिलेर पढाउँ। He healeth the broken in heart and bindeth up their wounds. लु पढिदिनुहोस् त।
उहाँले टुटेको हृदय
उहाँले टुटेका हृदय
भएकाहरूलाई निको पार्नुहुन्छ
भएकाहरूलाई निको पार्नुहुन्छ
र उनीहरूका चोटहरूमा मलहमपट्टि बाँध्नुहुन्छ।
र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ। यसकारण परिवारमा प्रभुले यो है प्रतिज्ञालाई पुरा गरेका हुन्। त प्रभुले हामीलाई सहायता गरेका हुन्।